पृथ्वीचोक गोलो घरभित्र यस्तो हुन्छ भने अन्त कहाँ न्याय पाइन्छ लु भन्नु त हजुरहरूले? न्याय कहाँ पाइन्छ?
यो त पुलिसदेखि आउनु पर्ने।
अनि त्यस्तो गर्न पाइँदैन नि त, न्याय दिनु नि उहाँहरूले हो। त्यस्तो गरी गरी भित्र लगेर तानेर हानेर बिचरा त बिहानदेखिबाट दिनभरि काम गरेर खाने मान्छे हो।
यो हामीले हल्ला गरेर हुँदैन।
दर्शकवृन्द, यो दृश्य पोखराको पृथ्वी चोकको हो। पृथ्वी चोकमा दर्शकवृन्द एकजना मानिस जब मादक पदार्थ सेवन गरेर आएर प्रहरीमाथि जाइलाग्छन्, त्यसपछि प्रहरीले उनीलाई राम धुलाई हानेको विषय यतिखेर त्यहाँका प्रत्यक्षदर्शीले हामीलाई भनिरहेका छन्। यतिखेर हामी हेर्न सक्छौँ दर्शकवृन्द, यहाँनिर ठुलो मात्रामा प्रहरीको टोली छ र त्यहाँ स्थानीयहरू पनि यति नै मात्रामा यहाँनिर हामीले देख्न सक्छौँ र यो ठाउँमा
गर्दा गर्दा कुरा गर्दा गर्दा पुलिसलाई गाडीमा हालेर तान्दा तान्दै लिएर गए। किन हामी पुलिसलाई त्यसरी तानेर लाने होइन नि त। भोलि हामी मरौँला, ऊ मरेर गए कमला छोरी गर्ने, न्याय नपाउने जनताले न्याय नपाउने पुलिसहरू प्रशासनले राखेको काम के त यो?
भारततिर जानु पुलिसहरू लग्यो घेरेर त्यो हन्टरलाई।
प्रहरीले हान्यो, दुईजना प्रहरीले भित्र लै लै हानेछ के छ? रगत कानबाट रगत आएछ, मुखबाट रगत आएछ, टाउकोमा घाउ भएको छ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखरामा भएको एउटा अचम्मको दृश्य, पृथ्वी चोकको दृश्य देखाउँछु। दर्शकवृन्द, यो दृश्य तपाईँले जुन हेरिरहनु भएको छ, यो दृश्य अन्त कहीँको नभएर पोखराको पृथ्वी चोकको हो, जुन ठाउँमा बसहरू अन्यत्र जानका लागि, नेपालको जुनसुकै कुनामा जानका लागि यही ठाउँबाट बसहरू लाग्ने गर्दछन्। तर यही ठाउँमा आज एकजना मानिस मापसे गरेर आउँछन् र प्रहरीसित वाद विवाद गर्छन् र प्रहरीमाथि उनले हात पनि हाल्छन्। दर्शकवृन्द, एकजना मानिस, आम साधारण मानिसले प्रहरीमाथि हात हाल्यो भनिसकेपछि प्रहरीले भित्र लगेर उक्त मानिसलाई राम धुलाई हानेको विषय आजको यो भिडियोमा लिएर उपस्थित भएका छौँ। प्रहरी मेरो साथी, तपाईँको पनि साथी। प्रहरीमाथि कसैले हात हाल्यो भन्दैमा प्रहरीले हातै हालेर मरणासन्न हुने गरेर कुट्न पाइन्छ? यो विषय त्यहाँका स्थानीयहरूले देखिसकेपछि स्थानीयहरू यतिखेर त्यहाँ यही विषयमा प्रहरीमाथि जाइलागेका छन्। हामी तपाईँलाई घटनास्थलबाट खास के भएको थियो यो विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, प्रहरीमाथि कसैले हात हाल्यो भने पनि प्रहरीले हात हाल्न पाउँदैन, किनभने प्रहरी शान्ति सुरक्षाका लागि खटिएको दुई दुईजना प्रहरी, त्यहाँका स्थानीयहरू भन्छन् दुई दुईजना प्रहरीले एकजनालाई भित्र लगेर मरणासन्न हुने गरेर कुटे र यतिखेर उनलाई अस्पताल लिएर गइएको छ भन्दै गर्दा खास घटना के हो, अबको क्रममा तपाईँहरू बीचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला र तपाईँलाई के लाग्छ हामीलाई कमेन्ट गर्नुहोला।
त्यस्तो गर्न पाइँदैन नि।
कसले भन्नाले गाडीले हानेको?
गाडीले हो त, पुलिसले हाने, के को गाडीले हाने? पुलिसले भित्र लैकन यहाँ हानेर कानबाट हल हल रगत आएको, मुखबाट रगत आएको, उसको पलौटा पुलिसले पिटेको।
पुलिसले पिटेको भन्नुभयो?
हजुरहरूले के कुरा बुझ्नुभयो यसमा?
हस्पिटल लग्यो, हस्पिटलले सक्दैन भन्थ्यो यहाँ।
हस्पिटलले म यहाँ भर्ना आउन सक्दिनँ नै, गण्डकी ल, अब गण्डकीमा के हुन्छ भएन भने त्यो मान्छेलाई लाँदा लाँदा त्यो मर्छ।
कानबाट रगत लग्यो छ।
हेर्नु सर, त्यसलाई अब हामीले न्याय नपाउने भए, पुलिसहरूले न्याय नदिनु न, पुलिसहरू बसे यो काम के भयो?
टाढो मान्छे पुलिसले किन कुट्यो? पुलिसले जे पनि गर्न पाउँछ। पुलिसलाई हामीले कर तिरेर कर भएर कुट्न राखेको हो, मान्छे मार्न राखेको हो। पुलिस भनेको हाम्रो अभिभावक हो।
त्यो त गर्नै पर्छ, त्यो नगरे त हुँदैन नि।
अभिभावकले त कुट्न पाउँछ, अभिभावकले त्यसरी कुट्न पाउँछ। पुलिसले कुट्न पाउँछ।
पुलिसको कारबाही त हुनै पर्छ,
किन कुट्यो हाम्रो मान्छेलाई पुलिसले?
पुलिसको कारबाही त हुन्छ।
किन कुट्यो? किन कुट्यो? किन कुट्यो पुलिसले हाम्रो मान्छे? पुलिस भनेर के हामीलाई छोड्छ?
यस्तो गरेर छोड्न त मिल्दैन नि।
हामी बाटोमा बस्छौँ, हामी बाटोमा बस्छौँ, हामी
कुट्ने पुलिसलाई यहाँ लिएर आउनु। अब
त्यसलाई यहाँ चाहियो।
अघि ल्याइथ्यो, अगाडि गाडीमा लगेको कि अघि ल्याइथ्यो, हामीले तान्दा तान्ने पुलिसलाई गाडीमा हालेर लान नहुने, कुटेर बिरामी त्यसो त हामीले हस्पिटलहरू भन्दा
बल हामी कुट्छौँ पुलिस, हामीसँग छ बल, हामी पनि हान्छौँ, हामी हान्छौँ। त्यो पुलिस यहाँ ल्याउनुहोस्, पुलिस हामी छोड्दिनँ, पुलिस भन्दा हामी छोड्दिनँ। हामीलाई चाहियो त्यो पुलिस चाहियो यहाँ। पुलिस भनेको।
हामी कुट्छौँ।
लिएर जानुहोस्, हामीले कसैले केही भन्दैन।
यहाँ ल्याउनु तपाईँको पुलिसले कुटेको, पुलिसले कुटेको भएर नाम सब खुल्यो। पुलिसले कुटेको यहाँ ल्याउनु जनता गयो।
पुलिसले लगेर अफिसमा कुट्यो हो, अफिस कुट्यो भए अफिस हिँड, देख्ने आँखा यहाँ छन्, वरपरमा कुट्ने अफिसमा न्याय दिलाउन जानु।
यहाँ कुटेको यहाँ चाहियो कि हामीलाई? यहाँ चाहियो।
अघि हामीले पुलिसलाई थुत्दा थुत्दै किन लानुभयो त?
केही गर्नै परेन।
होइन, देख्ने से म छु यहाँ अगाडि, तर त्यस्तो गर्नु पाइँदैन। हेर्नु, किन अघि पुलिसलाई कुट्ने, पुलिसलाई गाडीमा नहाल्नु भन्दा भन्दै किन हालेर लिएर जानु?
पुलिस जवान मुर्दाबाद, पुलिस जवान मुर्दाबाद, मुर्दाबाद।
त्यही भेनभित्र हाल्नुहोस्, हात लाएर हाल्नुहोस्, लिएर जानुहोस्, हामीले केही बोल्दैन।
होइन,
गाडी पनि छुँदैन, लिएर जानुहोस्, हामीले केही बोल्दैन। गाडी कसैले छुँदैन।
गल्ती गर्न पाइँदैन, यस्तो पुलिस चाहिँदैन। गल्ती गर्न पाइँदैन, यस्तो पुलिस चाहिँदैन।
जनताले त्यसलाई पुलिसलाई कुटेको भए के गर्थ्यो त्यहाँ?
गल्ती गर्न पाइँदैन, यस्तो पुलिस चाहिँदैन।
पुरै कुटेर हत्केल लाएर लाँदैन थियो।
सार्वजनिक केसालाई पुलिसमा तेल हालिदिन्छ, छुन नि पाइन्न।
जनतालाई कुट्न पुलिसले पाउँदैन, पाउँदैन।
न्याय नदिलाउने भए, सरहरूको काम नभए कसले? हामी जनताले दिलाउने? सरहरू यहाँ गोलघरमा बसेर किन
यस्तो पुलिस चाहिँदैन, चाहिँदैन।
समाएर चाहिँ भित्र लगेर चुकुल लगाएर लातै लाताले बुटै बुटे हानेर चाहिँ टाउकोमा सब रगतै रगत भएको छ।
जनतालाई कुट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ।
त्यहाँ त्यो बिचमा गएर हेर्नु त रगत कति छ। पुलिसले कुटेको दुईजनाले, एउटालाई चुकुल लगाएर।
सिसी क्यामेरा फुटेज पनि आउँछ, अन्त देखाएको सब कुरामा थाहा हुँदैन।
हाम्रो बिरामी कहाँ छ?
यहाँ देख्ने मान्छे कयौँ जनता छन्।
या त पुलिस चाहियो, यता सुन्नु, या त पुलिस चाहियो या त जुन चाहिँ हाम्रो बिरामी छ नि सन्चो भएर ऊ यहाँ हाजिर हुनु पर्यो।
हो हो, यहाँ हाजिर हामी छोड्न, हामी यहाँ सुत्छौँ, हामी रोडमा बस्छौँ, हामी सुत्छौँ, हामी रोडमा सुत्छौँ, हामी हामी यहीँ हामी रोडमा सुत्छौँ। हामी छोड्दैनौँ, हामी जुलुस गर्छौँ। पुलिसले मान्छे कुट्ने हो, पुलिसले मान्छे कुट्ने हो। एउटा कानुन छैन, कारवाही गर्न सक्दैन। यस्तो भित्र कुट्ने पर्दा लाई एउटालाई दुईजना भएर जति रिसिभी भयो भने त्यसरी कुट्न पाउँछ, पाउँछ।
कारण के हो खास?
खास के हो, उयो यो भित्र लगेर मान्छे कुटेको पुलिसले
होइन, पुलिसले किन कुट्यो
किन कुट्यो थाहै छैन, लगिसक्यो पुलिसले, भगाइसक्यो, थाहै छैन, भगायो, लग्यो पुलिसले।
थाहा छैन?
यहीँ सरहरूले लानुभयो, पुलिसले लग्यो, पुलिसले।
के गर्नुहुन्थ्यो उहाँले?
उहाँले केही अब के गर्दा होइन, ड्याम ड्याम हानेको।
होइन, उहाँले गर्ने चाहिँ के हो यहाँ काम चाहिँ?
त्यो बिचरा त कुटे खानेले थाहै छैन, त्यो कुटे खाने कहाँको थाहा छैन। त्यसलाई चाहिँ हस्पिटलमा त उपचार पाएन, त्यसले उपचार कसले गर्ने?
ए
यस्तो भ्रष्टाचार गर्ने, यस्तो पुलिसले मान्छे कुट्ने हो, पुलिसले मान्छे कुट्ने हो। हामीले कुट्न पाइछ? कुटौँ, हामी कुटौँ, पुलिस कुटौँ, हामी पनि, हामीले कुट्न पाइछ पुलिस।
पाइँदैन नि, पाइँदैन नि।
पुलिस भनेको अभिभावक हो, हो कि भन्नु त?
हो।
अभिभावकले कुट्न पाउँछ? सम्झाइ बुझाइ कानुनमा जानुपर्छ, कुट्न पर्छ। यस्तो भित्र लगेर के मार्न खोजेको हो? मार्न खोजेको हो। त्यसको 3 पुस्ता चाहियो हामीलाई,
त्यही त तपाईँ हिँड्नुहोस् भन्दैछ नि त, आफै गएर भेट्नु पुलिसलाई भन्नु।
3 पुस्ता चाहियो। त्यसलाई यहाँ ल्याउनु न, त्यसलाई मान्छे पिटेको यहाँ हो नि त, उहाँ होइन नि त। यहाँ पिटेको ठाउँमा ल्याउनुहोस्, हो कि जहाँ घटना घट्यो त्यहाँ ल्याउनुहोस्। हामी जान्नौँ, हामी जान्नौँ।
डिएसपी हो, म आफै यहाँ आएको छु। के समस्या भएर यहाँ भयो भन्ने कुरा तपाईँ हामी बसेर सबै कुराहरू निष्फल हुन्छ। तपाईँहरूले भने जस्तो कसले कसले गल्ती गर्यो भन्ने कुराको सबै प्रहरीले गल्ती गरेको छ, प्रहरी पनि कारबाहीको भागीदार हुन्छ।
रक्सी खाए पनि
ए पहिले बोल्न दिनु न।
मैले रक्सी खाए पनि मैले अरूले
सबै कुराको समस्याको समाधान भनेको बसेर वार्ताबाट हुन्छ। यो हामीले हल्ला हल्ला गरेर हुँदैन, होइन? तपाईँ
हजुरहरूले नसुने किन त? कुट्नेलाई तानेर गाडीमा
दर्शकवृन्द, यतिखेर हामी पृथ्वी चोकमा छौँ। पृथ्वी चोकमा जुन एउटा लफडा तपाईँले देखिरहनु भएको छ, एकजना मानिसलाई प्रहरीले पिट्यो भनेर यतिखेर यहाँनिर यति धेरै मानिसहरू यहाँ हुनुहुन्छ र उहाँहरू यसरी प्रहरीले पिट्न पाइँदैन भनेर भन्दै हुनुहुन्छ। खास घटना के हो भन्ने विषय यहाँ देख्ने।
मिडिया भाइ कतै जानु? मिडिया भाइ कतै नजानु है, उहाँ गएर मान्छेलाई गण्डकीमा त्यो कुट्ने पुलिसलाई लिएर
यतिखेर प्रहरीले दुईजनालाई लिएर जाँदैछ।
किन जानुहुन्छ जबरजस्ती? बस्नु न, म अरू बोलाउँछु, बस्नु। एकछिन नछुनु फेरि। बस्नु। अरूलाई बोलाउँछु, त्यहाँ अरू कोही हुनुहुन्छ, बस्नु। बस्नु न, अरूलाई बोलाउनु पहिला, मलाई मात्रै जानुहुन्छ र।
किन बस्नु न।
भेटमा बस्नु के, भेटमा अगाडि बस्नु न, भेटमा बस्नु।
पख्नु, म हेर्छु एकछिन पख्नु न, हाम्रो अर्को एकजना नि हुनुहुन्छ, पख्नु एकचोटि। म बोलाउँछु के? हजुरहरू कुट्नुहुन्छ अझ। अनि तपाईँले त हात मैले हात हाले अहिले। हजुरहरू किन तान्नुहुन्छ त नि? हल्ला नगर्नु हुन्छ, अझ मान्छे कुट्नु, अझ हल्ला नगर्नु, मान्छे बिरामी भएर मर्ला, अझ नकुट्नु रे, अझ हल्ला नगर्नु भनिरहेको छ।
यता यता पारी होला।
दर्शकवृन्द, दुईजनालाई यतिखेर प्रहरीले लिएर जाँदैछ यहाँबाट।
आउनु न, आउनु तपाईँ आउनु, आउनु न, किन होला?
तपाईँ जानु नि त,
आउनु बस्ने, आउनु यहाँ अर्को एकजना दिदीहरू दुई तिनजना हुनुहुन्छ यहाँ, आउनु, कहाँ कहिले जाने?
कहाँ हो जाने? आउनु आउनु ल,
आउनु
स्कुटीमा आएँ, त्यही आएँ म।
भाइ।
अनि यहाँभन्दा बढी गर्ने के त ल भन्नु नि त, ल केही छ भने भन्नुहोस्, भन्नु हजुर जतिको मान्छेले भन्नु नि त, हामीलाई भन्नु नि त, लु यसो गर्ने भन्नु
कुरा सही हो, तर खोइ त अनि हातपात गर्ने जवान हो कि को हो त्यो त अब भाग्न त ड्युटीमा खटिएको प्रहरी भाग्न त किन भाग्छ र?
भाग्दैन होला नि त। म बैदाङको डिएसपी त भागेर हिँड्दैन होला, मैले कहाँ हातपात गरेको छु भने त चिन्छ होला नि त।
अब प्रशासनभित्र गएपछि भाग्ने कुरा त हुन्न।
हो अनि हो त्यसैले तपाईँहरूकै अगाडि राखेर कुरा गर्छु भनेको छु, त्यसैले तपाईँहरू अहिले जानु यो कुरो हुन्छ नि त।
भोलि उसलाई त्यो सामान्य कुराले भोलि सरकारले अन्त पठाइदिन नि त सक्ने कुरा हुन्छ नि सर। होइन, अन्त त पठाउने कुरा त स्वाभाविकै हो। अब यहाँ
ल तपाईँहरू अहिले जानुहोस्,
सोधौँ।
तपाईँहरू अहिले जानुहोस्।
सुन्नु न थोरै, यो के हो खास यहाँ भएको चाहिँ के रहेछ यो?
घटनाको विस्तृत चाहिँ आउन बाँकी छ, विस्तृत आउन बाँकी छ।
प्रारम्भिक रूपमा चाहिँ ठ्याक्कै तपाईँहरूलाई
जिल्लाको प्रवक्ता सरलाई सोध्नुपर्छ हजुर।